Check, hello. Check. Hello. Check, hello. Check. Check, hello. Check. Check, hello, hello, hello. Check.
पहाड तराई प्राथमिक शिक्षक समिति राजबाडी शाखा सदर दार्जीलिङको आयोजनामा आयोजित शिक्षक सम्मान समारोहमा सम्पूर्ण हाम्रा राजबाडी शाखा सदर क्षेत्र दार्जीलिङका सम्पूर्ण विद्यालयका प्रधान अध्यापक, प्रधान अध्यापिका, शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूमा विकास सङ्घ प्राथमिक पाठशालाका सहशिक्षिका सविता थापाको यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन जनाउँदै आजको शिक्षक समारोह आरम्भ गर्न लागिरहेका छौँ। यहाँहरूलाई थाहै छ, 5 सेप्टेम्बरको दिन हामी सधैँ डाक्टर सर्वपल्ली राधाकृष्णनलाई सम्झेर उहाँको अमूल्य योगदानलाई सम्मान गर्दै शिक्षक दिवस पालन गर्ने गर्दछौँ। तर कतिपय कारणवश हामीले शिक्षक दिवस राजबाडी शाखा सदर क्षेत्र दार्जीलिङबाट आजको दिन हामीले पालन गरिरहेका छौँ र सबैमा फेरि पनि हार्दिक अभिवादन जनाउँदै अब हामी आजको समारोहलाई सुचारू रूपमा सञ्चालन गर्न लागिरहेका छौँ र हाम्रा जति पनि स्वयंसेवी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँहरूलाई आआफ्नो कार्यमा तयार बसिदिने अघिबाटै आग्रह गर्दछु। र आजको समारोहलाई अध्यक्षता ग्रहण गरिदिन हुन राजबाडी शाखा सदर क्षेत्र दार्जीलिङका अध्यक्ष आदरणीय तिलक क्षेत्री सरलाई म यहाँ मञ्चमा सादर आमन्त्रित गर्दछु। र आजको समारोहको प्रमुख आतिथ्य गर्नुहुनेछ दार्जीलिङका डेपुटी चेयरम्यान गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका आदरणीय राजेश चौहान सरले। उहाँ केही विलम्ब हुनुहुन्छ, उहाँ आउनुहुँदैछ र हामी केही क्षणको निम्ति प्रतीक्षा सास्नेछौँ। उहाँले कार्यक्रमलाई अघि बढाउने आदेश दिनुभएको छ र कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ र हाम्रा अध्यक्ष महोदयको आसन ग्रहणपछि हामी यहाँ निम्ताउन चाहन्छौँ महासचिव केन्द्रीय समिति पहाड तराई प्राथमिक शिक्षक सङ्गठनका आदरणीय सर मुन्ना पाख्रिनज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन यहाँ मञ्चमा सादर आमन्त्रित गर्दछौँ। यहाँलाई हामी सम्पूर्ण शिक्षक शिक्षिकाको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको मञ्चमा हामी निम्ताउन चाहन्छौँ। बोर्ड सदस्य हामी मञ्चमा सादर निमन्त्रणा गर्दछौँ। यहाँलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ, गर्दछौँ। सर गुरुआमाहरूले अलिकति हल्ला कम्ती गरिदिनु पर्यो र हामी यहाँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छौँ। भर्खरै मात्र हाम्रा आदरणीय चमन सर पनि आउनुभएको मैले देखेकी थिएँ र कृपया यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणमा हामी सादर आमन्त्रित गर्दछौँ। अनि यसरी नै हामी आजको यस मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति निम्ताउन चाहन्छौँ। हामीलाई सधैँ नै सहयोग गर्दै आउनुहुने आदरणीय भूतपूर्व शिक्षक वर्गहरूमा शंकर राई सर आउनुभएको छैन होला र भूषण थापा सर हामीमा आज आउनुभएको छ अनि देवेन प्रधान सर पनि आउनुभएको छ र यहाँहरूलाई हामी मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति निम्ताउँदछौँ। हाम्रा बोर्ड सदस्य भर्खरै मात्र आइपुग्नु भएको छ दिपेन प्रधानज्यू र यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति सादर आमन्त्रित गर्दछौँ। र हाम्रा आदरणीय स्वयंसेवी शिक्षिका गुरुमाहरूलाई यहाँ आएर क्रमैले अध्यक्ष लगायत विशिष्ट अतिथिहरूमा श्रद्धा अर्पण सँगै ब्याज लगाइदिने अनुरोध गर्दछौँ। आजका अध्यक्ष महोदय लगायत विशिष्ट अतिथिहरूमा हामी क्रमैले ब्याज अर्पण अनि श्रद्धा अर्पण गरिरहेका छौँ। आजको यस शिक्षक दिवस समारोहमा जति पनि हामी माझ शिक्षक गणहरू यहाँहरूले आफ्नो कर्मक्षेत्र सफलतापूर्वक पालन गर्दै आइरहनु भएको छ भने हामीलाई सहयोग गर्नुहुन्छ। यसको निम्ति हामी सम्पूर्ण राजबाडी शाखा सदर क्षेत्रको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। शारदा गुरुमाले पनि यहाँ आएर ब्याज लगाइदिने म यहाँबाट अनुरोध गर्दछु। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी माझ राजबाडी क्षेत्रमा आफ्नो कर्म यात्रा आरम्भ भएदेखि आज पर्यन्त हामीलाई सहयोग गर्दै आउनुहुने, विद्यार्थीहरूलाई शिक्षादान गर्दै आउनुहुने हाम्रा अवकाश प्राप्त शिक्षक उदयकुमार लोहार सर पनि हामी माझ हुनुहुन्छ र यहाँलाई पनि हामी आजको आतिथ्य स्वीकार गर्दै मञ्चमा आइदिने हामी हार्दिक निवेदन गर्दछौँ। र आदरणीय उदय लोहार सर शिक्षक मात्र हुनुहुँदैन, यहाँहरूको अर्को विशेषता के छ भने यहाँ भारतीय शास्त्रीय सङ्गीतमा संलग्न हुनुहुन्छ र यहाँ प्रतिभा सम्पन्न एक कलाकार पनि। आजका अध्यक्ष महोदय साथै विशिष्ट अतिथिहरूमा श्रद्धा अर्पण गरेपछि आजको दिन हामीले डाक्टर सर्वपल्ली राधाकृष्णनलाई सम्झनै पर्ने हुन्छ र आजका विशिष्ट दीप प्रज्वलन साथै खदा अर्पण गरेर हामी आजको कार्यक्रमलाई आरम्भ गर्नेछौँ र यहाँहरूलाई म हार्दिक निवेदन गर्दछु। साथै गुरुमाहरूलाई पनि हाम्रा अतिथिहरूलाई सहयोग गरिदिने निवेदन गर्दछु। यहाँहरूले पनि डाक्टर सर्वपल्ली राधाकृष्णनको तस्बिरमा श्रद्धा अर्पण गर्न चाहनुहुन्छ भने यहाँहरूलाई दीप प्रज्वलनपछि क्रमैले यहाँ आइदिने अनुरोध पनि गर्दछु। आजको यस दीप प्रज्वलनले आजदेखि हाम्रो पहाडमा यो दीप बले झैँ शिक्षा क्षेत्रमा यसरी नै प्रकाश फैलियोस् भन्ने हामी ईश्वरसित कामना पनि गर्दछौँ। महोदय, सरहरूको सहयोगको हामीले जति नै वर्णन गरे पनि सायद कम्ती हुन जान्छ। यहाँहरूको सहयोग हामीलाई सदैव रहिरहनेछ। हामीले यहाँहरूलाई मञ्चमा यहाँहरूलाई हामी परिचित भए तापनि हाम्रा विद्यार्थीहरूलाई साथै कतिपय शिक्षक शिक्षिकाहरूले यहाँहरूसँग परिचय साट्न भएको हुनुहुँदैन भन्ने उद्देश्यले हामीले यहाँहरूलाई मञ्चमा निम्ताएर स्वागत जनाइरहेका छौँ।
र यहाँहरूको जुन निस्वार्थ सहयोग हामीलाई रहिरहेको छ, यसको निम्ति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी माझ आजका प्रमुख अतिथि राजबाडी शाखा सदर क्षेत्र दार्जिलिङका शिक्षक शिक्षिका विद्यालयहरूबाट विद्यार्थीहरूबाट सबैबाट यहाँलाई हामी हार्दिक आभार प्रकट गर्दै आदरणीय गुरुमाहरूलाई आजका प्रमुख अतिथिमा श्रद्धा अर्पण गरेर ब्याज अर्पण गरिदिन हुन मञ्चमा निम्ताउँदछु। र हामी माझ निर्मल शर्माज्यू पनि हामी माझ आइपुग्नु भएको छ र यहाँप्रति पनि आभार प्रकट गर्दै यहाँ मञ्चमा सादर आमन्त्रित गर्दछौँ। र हामी आजका प्रमुख अतिथि उपाध्यक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका राजेश चौहान सरलाई हामीले हार्दिक स्वागत जनायौँ। यसरी नै निर्मल शर्माज्यूलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। र फेरि पनि हाम्रा आजका प्रमुख अतिथि अनि मञ्चमा आसीन विशिष्ट अतिथि वर्गमा फेरि पनि हामी सबैको तर्फबाट आजको शिक्षक दिवस समारोहको निम्ति यहाँहरूले हामीलाई अमूल्य समय दिनुभएकोमा आभार प्रकट गर्दै यहाँहरूलाई यथास्थान ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
समितिका अध्यक्ष श्रीमान तिलक क्षेत्री सर, भर्खरै विराजमान हुनुभएका हाम्रा सम्माननीय प्रमुख अतिथि श्रीमान राजेश चौहान सर, उपाध्यक्ष जीटीए सभा एवं भारप्राप्त सभासद प्राथमिक शिक्षा विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, विशिष्ट अतिथिहरूमा बोर्ड सदस्य अर्बन सर्कल श्रीमान किशोर निरौला सर, केन्द्रीय समिति सदस्य श्री निर्मल शर्मा सर, पहाड तराई प्राथमिक शिक्षक संगठन केन्द्रीय समिति अध्यक्ष श्री मुन्ना पाख्रिन सर, केन्द्रीय समिति सदस्य श्री महेश प्रधान सर, सदर सर्कल बडाबाबु श्री केशव छेत्रीज्यू, Dealing clerk district school board Shri Dipen प्रधानज्यू, तकभर शाखा उदय कुमार लोहार सर, भूतपूर्व आमन्त्रित शिक्षकवर्गमा श्री शंकर राई sir, Shri Bhushan Thapa sir, Shri Deven Pradhan sir, यहाँहरू सबैलाई आजको यस प्राथमिक शिक्षक सम्मान समारोह 2024 राजबाडी सदर क्षेत्र दार्जिलिङको तर्फबाट म राजेश शर्मा, सह शिक्षक, दुईमाल प्राथमिक पाठशाला एवं आजको यस शिक्षक सम्मान समारोह एवं सम्वर्धना कार्यक्रमको आयोजक समितिको सचिवको रूपमा आजको यस विशेष कार्यक्रमको शुभारम्भमा तपाईँहरू सबैलाई हार्दिक अभिवादन एवं स्वागत जनाउँदछु। र शिक्षण कार्य केवल एउटा पेसा मात्र होइन, यो जिम्मेवारी, समर्पण र सेवा पनि हो। शिक्षकहरू राष्ट्र निर्माता हुन्, जो देशको भविष्य निर्माण गर्न अहोरात्र लागि परेका हुन्छन्। शिक्षकहरूले समाजलाई ज्ञानको उज्यालो छेउ पुर्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। गुरुहरूको अथक परिश्रम र समर्पणले नै हाम्रा विद्यार्थी नानीहरू भविष्यमा सफलताका शिखरहरूमा पुग्न सक्षम बन्छन्। भारतका पूर्व वैज्ञानिक राष्ट्रपति तथा शिक्षक एपीजे अब्दुल कलामले भन्नुहुन्थ्यो, "Teaching is a very noble profession that shapes the character, caliber and future of an individual. If the people remember me as a good teacher, that will be the biggest honor for me." र शिक्षण एउटा महान पेसा हो जसले चरित्र, क्षमता र भविष्यलाई आकार दिन्छ। यदि मानिसहरूले मलाई एक राष्ट्रपति अनि एउटा वैज्ञानिक भन्दा एक असल शिक्षकको रूपमा सम्झन्छन् भने त्यो मेरो लागि सबैभन्दा ठुलो सम्मान हुनेछ भनेर पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले भन्नुहुन्थ्यो। र पुनः एकपल्ट यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन चढाउँदै मेरो यो छोटो स्वागत सम्भाषण यतिमा नै अन्त गर्न चाहन्छु। यदि कसैको महानुभावहरूको नाम यहाँ छुट्न गएकोमा म सचिवको तर्फबाट अनि सङ्गठनको तर्फबाट, सदर क्षेत्र राजबाडीको तर्फबाट म यहाँसँग क्षमा प्रार्थी छु। र यति भन्दै मेरो यो सानो स्वागत भाषण सम्भाषणलाई यतिमा नै अन्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय राजेश सरलाई धेरै धेरै धन्यवाद दिँदै अब हजुरहरू समक्षमा वाद्य वादनतर्फ लागिरहेका छौँ, केही मनोरञ्जन दिलाउने अभिप्रायले। र रेसीहाट घाँसमाल प्राथमिक पाठशालाका सहशिक्षक रोशन राणा सर आफ्नो मेट्रो लेनको धुन यहाँ प्रस्तुत गरिने आग्रह गर्दछु। र यसपछि लोवर आलुबारी प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई तयार बसिदिने आग्रह गर्दछु। श्रद्धार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सर आजकै कार्यक्रमको निम्ति व्यस्त हुनुहुन्छ, तथापि हामी यहाँलाई पनि हामीले सम्मान गर्नै पर्ने हुन्छ। आदरणीय सरलाई हामी स्वागत जनाउँदै धन्यवाद पनि दिन चाहन्छौँ, धेरै खटिरहनु भएको छ। ग्रहण गर्नुहुँदै हामी माझ आइपुग्नुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उपाध्यक्ष राजेश चौहान सरको जुन साथ अनि सहयोग छ, यसको निम्ति हामी सबैको तर्फबाट सम्मान गर्दै यहाँलाई हामी आजको यस मञ्च मन्दिरमा सम्वर्धना जनाउन लागिरहेका छौँ र गुरुमाहरूलाई यहाँ आइदिन हुन निवेदन गर्दछु। अनि सम्मान ग्रहणको निम्ति आदरणीय राजेश चौहान सरलाई हामी यहाँ सादर आमन्त्रित गर्दछौँ। अनि सम्वर्धना प्रदान गर्न र यो अभिनन्दन पत्र पठनको निम्ति निम्न आलुबारी प्राथमिक पाठशालाका गुरुमा आदरणीय प्रेमा तामाङ मिसलाई म यहाँ मञ्चमा निम्ताउँदछु।
प्राथमिक शिक्षक सम्मान समारोहमा उपस्थित हुनुभएका मेरा सम्पूर्ण शिक्षक शिक्षिका वर्गमा सादर नमस्ते। प्राप्त सभासद, प्राथमिक शिक्षा विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। माननीय महोदय, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत शिक्षा विभाग जस्तो गरिमामय पदमा हजुरको मनोनयनले हामी सम्पूर्ण प्राथमिक शिक्षक शिक्षिकाहरूले अपार हर्षबोध महसुस गरिरहेका छौँ। प्राथमिक शिक्षा जस्तो महत्त्वपूर्ण विभागमा हजुरको दीर्घ दिनको अनुभवले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत पहाड र तराईका सम्पूर्ण प्राथमिक विद्यालयहरूको अवस्थामा व्यापक सुधार आउने सम्भावनाहरू प्रशस्त भएको हामीले बोध गरिरहेका छौँ। हजुरले आफ्नो कार्यकालमा हामी प्राथमिक शिक्षक शिक्षिकाहरूको विविध समस्याहरूको समाधान हेतु धेरै मेहनत गर्नुभएको हामी कसैबाट लुकेको छैन। आगामी दिनहरूमा पनि तपाईले प्राथमिक शिक्षण र शिक्षक शिक्षिकाहरूको दीर्घलम्बित समयको सुस्वास्थ्य र दीर्घायुको निम्ति मंगल कामना गर्दछौँ। धन्यवाद सहित सभापति राजबाडी शाखा सदर क्षेत्र समिति दार्जिलिङ, सचिव राजबाडी शाखा सदर क्षेत्र समिति दार्जिलिङ। धन्यवाद।
प्रेमा मिसलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथि आदरणीय उपाध्यक्ष जीटीए सभा आदरणीय राजेश चौहान सरलाई सर्वप्रथम केन्द्रीय समिति सदस्य सन्दीप गुरुङज्यूको बाहुलीबाट पुष्पगुच्छा दिएर सर्वप्रथम हामी सम्मान गर्न लागिरहेका छौँ। यसरी नै हामी शिर शोभा लगाएर यहाँको शिर सधैँ उच्च हिमाल झैँ रहोस् भनी हामी सबैको तर्फबाट भन्न चाहन्छौँ। अनि यसरी नै अभिनन्दन पत्रद्वारा हामी सम्मानित गरिरहेका छौँ र स्मृति चिन्हद्वारा आदरणीय सरलाई हामी सम्मान जनाइरहेका छौँ। यहाँलाई फेरि पनि यहाँको साथ अनि सहयोगको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
शिक्षक सम्मान समारोहसितै शिक्षक दिवसको मंगलमय शुभकामना व्यक्त गर्दै म आफ्नो दुई व्यस्तताको समयले तपाईँहरूको धेरै समय लिन चाहन्न, आफ्नो दुई शब्द राख्न चाहन्छु। विशेष काम गर्नु धेरै छ, अझ तपाईँहरूले आज सम्मान दिएर अझ मलाई अझ भारी अझै बोझ थपिदिएको भान भएको छ। सायद तपाईँहरूले जुन आस्था राखेर जुन सम्मान दिनुभएको छ, वर्तमान यो जुन खुस्किँदो पहाडको प्राथमिक शिक्षाको धरातल छ, त्यसलाई हामी मिलेर केही हदसम्म अघि लान सक्छौँ भन्ने मैले पनि आशा गरेको छु। र विशेष हामीले प्राथमिक शिक्षक शिक्षिकाहरूको जुन समस्याहरू छ, धेरै समस्याहरू थियो, ती समस्याहरूलाई हामीले बुझ्दा शिक्षक शिक्षिकाहरूलाई धेरै लान्छनाहरू लागे, स्कुल जाँदैनन्, सर गुरुआमाहरू पढाउन जाँदैनन्, यो समाजको यो नकारात्मक शिक्षक शिक्षिकाहरूप्रति जुन सोचाइ थियो त्यसमा हामीले धेरै मनन गऱ्यौँ। किन जान्छन् भन्दा शिक्षक शिक्षिकाहरूका आफ्नै कतिपय समस्याहरू छन्। प्रत्येक दिन कोही बेला सर्कल अफिस, कोही बेला बोर्ड अफिस, कोही बेला डिआई अफिस धाउनु पर्ने, ती समस्याहरू धेरै समस्याहरू छ।
हामीले बुझ्दै गयौँ। अनि बिस्तारै बिस्तारै अब हाम्रो प्राथमिक शिक्षक शिक्षिकाहरू पनि स्कुलमै ध्यान दिउन्, उहाँहरूको समस्या जुन चाहिँ छन् त्यो समस्या लिएर अफिस धाउन नपरोस् भनेर नै उहाँहरूलाई हामीले त्यहाँबाट मुक्त दिलाउन प्रथममा नै हामीले पोहोर पनि मैले तपाईँहरूलाई वचन दिएको थिएँ। जुन अब तपाईँहरूलाई पिएफको हिसाब थियो, सायद यसपल्टदेखि तपाईँहरूले सर्कल अफिसमै तपाईँहरूले आफ्नो क्षेत्र कार्यालयबाट तपाईँहरूले पिएफको हिसाब पाउनुहुन्छ, सायद पाइ पनि सक्नुभयो होला। किनभने अब बोर्ड अफिस तपाईँहरू पिएफको हिसाब खोज्न तपाईँहरू धेरै टाढो बोर्ड अफिस जानु पर्दैन। मैले पोहोर वचन दिएको थिएँ, त्यही वचन अनुरूप तपाईँहरूले यसपल्टदेखि सर्कल अफिसमा आएको छ। अब हामी फेरि सुरु गर्दैछौँ। यसपल्टदेखि सर्कल अफिसमा तपाईँहरूले पिएफको हिसाब पाउनुहुन्छ। तपाईँहरूलाई जसलाई चाहिन्छ पिएफ अफिसबाट तपाईँ सर्कल अफिसबाट तपाईँहरूले लिएर जानु सक्नुहुन्छ। तपाईँहरूको प्रत्येक सर्कल अफिसमा छ, यहाँ डिलिङहरू पनि छ, उहाँहरूसँग जोगाजोग गरेर तपाईँहरूले लानु सक्नुहुन्छ। अनि धेरै शिक्षक यो हामीले काम सुरु गरिदिइसकेका छौँ। अनि हामीले अब बिस्तारै हेऱ्यौँ, अब तपाईँहरूको कोही बेला पिएफ निकाल्नु पर्ने, कोही बेला ट्रान्सफरको लागि लेख्नु पर्ने, तपाईँहरूको कोही बेला के कागज कहाँ पुगेको हुन्छ, त्यो नहोस् अब भनेर अब हामी अक्टोबरदेखि प्रत्येक सर्कल अफिसदेखि लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको शिक्षा विभागसित सोझो तपाईँहरूको समस्यालाई समाधान गर्नुको निम्ति हामी प्रत्येक सर्कल अफिसदेखि अब ई अफिस सुरु गर्दैछौँ। अब तपाईँहरूले कुनै पनि हार्ड फाइल बोकेर कुद्नु पर्दैन, तपाईँहरू यता र उता जानु पर्दैन। अब सानो नम्बरले तपाईँहरूको पक्रिन्छ। अब हामी प्रत्येक सर्कल अफिस स्कुल बोर्ड पनि तपाईँहरू धाउनु पर्दैन। तपाईँ सर्कल अफिसमै गएर खोज्नु सक्नुहुन्छ तपाईँको फाइल कहाँ गएर अड्किराखेको छ, कहाँ के भइराखेको छ। अब हामी अक्टोबर महिनादेखि हामी ई अफिस सुरु गर्दैछौँ। यसले पनि तपाईँहरूको एउटा समस्याको समाधान धेरै भएर जानेछ। र हामीले तपाईँहरूको अवकाश लिँदा तपाईँहरूलाई जुन समस्याहरू भइराखेको थियो त्यसले गर्दा जुन सर्भिस बुक डे 2 वर्ष भयो हामीले सुरु गरेको, तपाईँले 5 अगस्तको दिन सर्भिस बुक डे मनाउनु हुँदैछ। अनि अब हामी सर्भिस बुक अब तपाईँले यो 2024 सम्म सम्पूर्ण रूपले म्यानुअल जसको पनि छ आज लिखित हातले लेख्ने सिस्टम जुन चाहिँ छ सर्भिस बुक अब 2024 सम्म मात्र त्यो रहनेछ। 2025 को सुरुवातदेखि हामी फेरि ई सर्भिस बुक सुरु गर्दैछौँ। अब ई सर्भिस बुक भइसकेपछि त त्यसैले गर्दा हामीले सर्भिस बुक डे किन राखेको भने अब ई सर्भिस बुक भएपछि तपाईँहरूले धेरै समस्या हुन्छ, सच्याउनु सक्नुहुन्न। अब तपाईँहरूको जति सच्याउनु छ, जति हेर्नु छ, तपाईँहरूले 24 को अन्तिमसम्म तपाईँहरूको सर्भिस बुक म्यानुअल जुन चल्दैछ अहिले तपाईँहरूले आफ्नो आफ्नो ठिकसँग राखिदिनुहोस्। अब 2025 देखि ई सर्भिस बुक सँगसँगै अब तपाईँहरूको हाम्रो अब तपाईँहरू फेरि मेरो ग्रिन बुकले कहाँ पुग्यो, म पेन्सन जाने बेलामा मेरो हिसाब ग्रेचुटीको मिल्यो कि मिलेन, अब तपाईँहरू 60 को वसन्त पार गरिसकेर त्यो कागजपत्र खोज्नु पर्दैन। अब हामी ई सर्भिस बुक सँगसँगै ई पेन्सन पनि सुरु गर्दैछौँ 2025 को सुरुदेखि। यो चाहिँ तपाईँहरूको प्राथमिक शिक्षक शिक्षिकाहरूलाई जुन समस्या भोग्नु परिरहेको थियो त्यो समस्यालाई हामी अब त्यो समस्यादेखि टाढो लान हामी चाहन्छौँ। यो तपाईँहरूको समस्या जुन चाहिँ छ अनि बिचमा आएको समस्याहरू जुन जुन छ हामीले समाधान गर्दैछौँ। र तपाईँहरूलाई आज पनि म अनुरोध गर्न चाहन्छु, अब 2000 यसपल्टदेखि हामीले अब बिचमा जुन पाठ्यक्रम सुरु भइसकेपछि, स्कुल सुरु भइसकेपछि अब हामी बिचमा ट्रान्सफर गर्दैनौँ। अब तपाईँहरूलाई जति पनि स्थानान्तरण लिनु छ, तपाईँहरूलाई एउटा स्कुलदेखि अर्को स्कुल जानु छ भने अब तपाईँहरूलाई एउटा अर्डर हामी निकालिदिन्छौँ, चाँडै पाउनुहुन्छ तपाईँहरूले। त्यो चाहिँ हो भनेदेखि अब स्कुल सुरु हुनुभन्दा अगाडि जतिजना तपाईँहरू ट्रान्सफर हुनुभयो त्यसमै सन्तोष गर्नुहोस्। अनि तपाईँहरूले एप्लाई गर्दा पनि नोभेम्बरमा मात्रै एप्लाई गर्नु पाउनुहुन्छ र हामी जनवरीमा अर्डर निकालिदिन्छौँ। अनि फेब्रुअरीमा स्कुल लाग्दा तपाईँहरू जो ट्रान्सफर हुनुहुन्छ नयाँ स्कुलमा जानुहुन्छ, अब हामी बिचमा दिँदैनौँ। किनभने हामीले धेरै हेऱ्यौँ, बिचमा स्कुलमा ट्रान्सफर गर्दा बिचमा स्कुलमा अर्को स्कुलमा एक स्कुलमा काम गरिराखेको हुन्छन् अनि अर्को स्कुलमा पुग्दा त्यो स्कुलको नयाँ स्कुलमा जाने शिक्षक शिक्षिकाले न शिक्षक शिक्षिकाले ती विद्यार्थीको मनस्थिति बुझ्न सक्छन्, न त्यो विद्यार्थीले शिक्षक शिक्षिकाको मनस्थिति बुझ्छन्। त्यसैले गर्दा पनि यो कतिपय हामी प्राथमिक शिक्षामा जुन ह्रास आइरहेको छ विद्यार्थी र शिक्षक शिक्षिकाहरूमा त्यसले गर्दा र हामी जति सक्दो प्राथमिक शिक्षक शिक्षिका या अवकाश प्राप्त हामीले वयोवृद्ध सरहरू पनि देखिरहेका छौँ, शिक्षक शिक्षिका देखिरहेका छौँ, उहाँहरूसँग पनि तपाईँहरूले सोद्धा हुन्छ। जुन मैले विगतमा पनि भन्ने गर्छु अनि जहाँ पनि म भन्ने गर्छु, आज पनि सुनादामा पनि मैले यही कुरो भनेर आएको, प्राथमिक शिक्षक शिक्षिका अनि अभिभावक माझ जुन अविश्वसनीयता खडा भएको छ त्यो अविश्वसनीयतालाई तोडेर अब हामी एक अर्कामा विश्वसनीयता ल्याउने जिम्मेवार तपाईँ र हाम्रो काँधमा आएको छ। अभिभावक र शिक्षक शिक्षिकाहरूमा जुन अविश्वसनीयता खडा भएको छ त्यसलाई तोड्ने काम चाहिँ तपाईँ र हामीमाथि आएको छ। हामी तपाईँहरूलाई मात्रै भन्दैनौँ, हामीले मात्रै भन्दैनौँ, तपाईँ र हामी मिलेर नै यसलाई तोड्नुपर्छ।
र नानीहरूलाई यो सुन्दर प्रस्तुतिको निम्ति आयोजकको पक्षबाट हामी पदक प्रदान गर्न चाहन्छौँ र यो पदक यहाँहरूलाई प्रदान गर्नको निम्ति हाम्रा केन्द्रीय समिति सदस्य आदरणीय महेश प्रधान सरलाई हामी मञ्चमा आमन्त्रित गर्दछौँ। र नानीहरूलाई क्रमैले यो स्वर्ण पदक पहिराइदिनु भएकोमा हामी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पनि केही क्षणको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ। सरलाई केही क्षण यहीँ बसिदिने आग्रह गर्दछौँ। र यहाँहरूलाई हामी यो कार्यक्रमको निम्ति साथ अनि सहयोग दिनुभएकोमा विद्यालयलाई हामी स्मृति चिन्ह दिएर सम्मान जनाउन लागिरहेका छौँ र आदरणीय महेश प्रधान सरलाई हामी यसको निम्ति हार्दिक निवेदन गर्दछौँ। हाम्रा सृजना मिस अनि सङ्गीता मिसलाई पनि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सबैलाई धन्यवाद दिँदै यथास्थान ग्रहण गरिदिने आग्रह पनि गर्दछौँ।
शिक्षक दिवस समारोहमा सहभागी हुन आउनुहुने अतिथिवर्ग, दर्शक दीर्घामा पाउ कष्ट गरेर बस्नुहुने अतिथि अनि वयोवृद्ध शिक्षक शिक्षिका, छिमल छिमलका सरगुरुआमाहरू र मेरा समकालीन शिक्षक साथी, कविता अलिक सजिलो लेखौँ भन्छु, हुँदै हुँदैन। कविता लेख्दा लेख्दै म जस्तो छुप्पै हुन्छ र तपाईँहरूको समक्षमा मेरो एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। झन्डै झन्डै हिजो अस्ति भाइरल भएको भैयाको गीतसँग मेरो कविता मिल्छ र प्रस्तुत छ मेरो कविता। दार्जिलिङ तिमी के भइसक्यौ, दार्जिलिङ तिमी के भइसक्यौ, ए दार्जिलिङ तिमी के भइसक्यौ, ए दार्जिलिङ तिमी के भइसक्यौ। यसै जन्मी बढेको ठाउँमा हामी शरणार्थी सरह भइसक्यौँ, हामी हाम्रै जग्गा थलोमा बेसहारा भइसक्यौँ, तर पनि तिमी म छौ। ए दार्जिलिङ तिमी के भइसक्यौ, ए दार्जिलिङ बिउज न बिउज, अब त बिउज, ए दार्जिलिङ बिउज, अब त बिउज। रक्सीले लिभर भइसक्यौ, रक्सीले लिभर भइसक्यौ, रम र हुस्की खुसिसक्यौ, गाँजा र ड्रग्सले जिउँदै भइसक्यौ, खेसा तोरिसाले चुरुक्कै उडिसक्यौ, तर पनि तिमी अझ म छौ। ए दार्जिलिङ तिमी के भइसक्यौ, ए दार्जिलिङ अझ तिमी के भइसक्यौ।
ए दार्जिलिङ, ए दार्जिलिङ, तलकोले प्रत्येक कार्यालय मिलिसक्यो, तलकाले प्रत्येक कार्यालय मिलिसक्यो, भैया र कैयाले हाम्रो हाट बजार कमान बस्तीहरू मिलिसक्यो, भैया र कैयाले कमान र बस्तीहरू मिलिसक्यो। खोइ हो खोइ, खोइ हो खोइ, अहिले त दार्जिलिङ कुन कसको वेलफेयर डिस्ट्रिक्ट भइसक्यो। खोइ हो खोइ, अहिले त दार्जिलिङ कुन कसको वेलफेयर डिस्ट्रिक्ट बनिसक्यो। दार्जिलिङले सिलगढी गुमाइसक्यो, दार्जिलिङले सिलगढी गुमाइसक्यो। कसैको त दार्जिलिङ, कसैको त दार्जिलिङ स्टेटै भइसक्यो, कसैको त दार्जिलिङ स्टेटै भइसक्यो। दिनोदिन दार्जिलिङ नाङ्गो झार बनिसक्यो, तिम्रो सन्तानहरू तिन छक्क परिसक्यो, तर पनि तिमी मौन छौ। ए दार्जिलिङ तिमी के भइसक्यौ? ए दार्जिलिङ तिमी के भइसक्यौ? ए दार्जिलिङ, ए दार्जिलिङ तिमी राजनीतिक दलको टुँडिखेल भइसक्यौ। ए दार्जिलिङ तिमी राजनीतिक दलको टुँडिखेल भइसक्यौ। तिम्रो आश्रयमा बस्ने तिम्रोहरूले तिम्रो अस्तित्वमाथि दावा गरिसक्यौ। तिमीले तिम्रो सम्झेकाहरूले तिम्रो चिनारी लिलाम गरिसक्यो, तिम्रो चिनारी लिलाम गरिसक्यो। तिम्रो माग हाम्रो माग हाम्रैहरूले, तिम्रो माग हाम्रो माग हाम्रैहरूले होलसेल र हरेक माग बनाइसक्यो, होलसेल र हरेक माग बनाइसक्यो। तर पनि तिमी मौन छौ। ए दार्जिलिङ तिमी के भइसक्यौ? ए दार्जिलिङ तिमी के भइसक्यौ? ए दार्जिलिङ बोल न बोल, अब त बोल। ए दार्जिलिङ बोल न बोल, अब त बोल। हामी बेपत्ता भइसक्यौँ, हामीमाथि अतिक्रमण भइसक्यो। हाम्रो भविष्य बस्तीहरूमा, कमानहरूमा, सहर र बजारमा टाको छोडेर रोइसक्यो। हाम्रो लास गाड्ने माटोहरू बिक्री भइसक्यो। हाम्रो लास गाड्न एनओसी माग्नु थालिसक्यो, हाम्रो लास गाड्न एनओसी माग्नु थालिसक्यो। तर पनि तिमी मौन छौ। ए दार्जिलिङ, ए दार्जिलिङ तिमी के भइसक्यौ? धन्यवाद।
आदरणीय जनम सरलाई धेरै धेरै धन्यवाद। यहाँ शिक्षक मात्र नभएर स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ। यहाँको कलमले झुलझुल रहेको हामीले धेरै ठाउँमा देखिसकेका छौँ। प्रत्यक्षदर्शी हामी नै हौँ र सरलाई सर जस्तो, जनम राई सर जस्तो, केवल चन्द्र लामा सर जस्तो, मन्जु गुरुमा जस्तो, कमल सर जस्तो बहुप्रतिभा सम्पन्न शिक्षक शिक्षिकाहरू हामीसँग हुनुहुन्छ। हामीले गर्व पनि गर्नुपर्छ। र जनम सरले कविता भनेपछि आफूलाई पनि एउटा सानो टुक्रा भन्न मन लाग्यो र यहाँहरू समक्षमा सानो टुक्रा राखिरहेकी छु। काम चलाउ अभियानमा मान्छे, काम चलाउ अभियानमा मान्छे लुप्दो स्याल पनि बन्छ। काम चलाउ अभियानमा मान्छे लुप्दो स्याल पनि बन्छ। स्वार्थ र मतलबमा जहाँ नै होस् बिरालोसम्म बन्छ। काम चलाउ अभियानमा मान्छे लुप्दो स्याल पनि बन्छ। स्वार्थ र मतलबमा जहाँ नै होस् बिरालोसम्म बन्छ। स्वार्थ सिद्धि नभइन्जेल कोइलीको भाका बोल्छ। काम पूर्ण भएपछि कोइलीको भाका फेर्छ। आफ्नो कार्य सिद्धियो कि त्यही मान्छे बाघ यहाँ बन्छ। आफ्नो स्वार्थ पूर्ण भयो कि यमदूतसम्म बन्छ। धन्यवाद। र अब फेरि पनि यहाँहरूलाई मनोरञ्जनतर्फ लगिरहेकी छु। अनि कमल सरकै कुरा गर्दै थिएँ र कमल सरकै पालो आएको छ। सहशिक्षक हाम्रा आदरणीय कमल सर अनि सहशिक्षिका सयपत्री प्राथमिक पाठशालाबाट शारदा गुरुमालाई युगल गीतको निम्ति हामी यहाँ मञ्चमा निम्ताउँदछौँ।
मेरो प्रिय पापा, मेरो पहिलो शब्द पापा थियो। पापाले मलाई हिँड्नु सिकाउनु भयो। मेरो प्रिय पापा, मेरो प्रिय पापा, पापाले मलाई माया गर्नुहुन्छ। मैले पनि पापालाई माया गर्छु। पापाले मलाई विद्या पनि दिए, मेरो पालन पोषण पनि गरे, मेरो पालन पोषण पनि गरे। पापा मेरो प्रिय
पापाको लेख्नु भएछ। नानीलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा विकासन प्राथमिक पाठशालाका प्रधान अध्यापक उमेश गुरुङज्यूको बाहुलीबाट नानीलाई मेडल प्रदान गरिरहनु भएको छ। र सम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा। आत्मसम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा। सबैको पाउ हेर्छु देख्छु दुईतिर नावैमा। सत्यता यहाँ डुब्न लाग्यो इमान यहाँ पावैमा। आत्मसम्मान बिक्री हुन थाल्यो साला खाला आलुकै भावैमा। सबैको पाउ हेर्छु देख्छु दुईतिर नावैमा। सत्यता यहाँ डुब्न लाग्यो इमान यहाँ पावैमा। हिजो आज सबै सबै आफ्नै दावैमा। धन्यवाद। विभिन्न प्रकारका नृत्यहरू प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिनुहुन्छ। यसको निम्ति प्रधान अध्यापक आदरणीय सुन्दर प्रधान सर, अरुण प्रधान सर साथै शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै हामी धन्यवाद दिँदै हामी यहाँहरूलाई स्मृति चिन्ह साथै नानीहरूलाई मेडल पहिराउनतर्फ लागिरहेका छौँ र यसको निम्ति हाम्रा केन्द्रीय समिति सदस्य आदरणीय दिनेश थापा सर अनि बोर्ड सदस्य किशोर निरौला सरलाई मञ्चमा आमन्त्रित गर्दछौँ। र सर्वप्रथम हाम्रा नानीहरूलाई दुवै सरको बाहुलीबाट मेडल लगाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। क्रमैले लगाइदिने दुवै सरहरूले। दिनेश सरलाई पनि हामी हार्दिक निवेदन गर्दछौँ। कुनै खेलकुदमा जितेर या कुनै प्रतियोगितामा जितेर नै मेडल लाउनुपर्छ भन्ने छैन। हाम्रो संस्कृति बचाउने नै हाम्रो नृत्य साथै गीत सङ्गीतको क्षेत्र पनि हो। यसैले आज हामीले नानीहरूलाई यसरी सम्मान दिइरहेका छौँ। र हाम्रा दिनेश सर अनि किशोर सरकै बाहुलीबाट हाम्रा दुईजना सुन्दर प्रधान सर अनि अरुण प्रधान सरलाई यहाँ मञ्च अघि आइदिने निवेदन गर्दछौँ। स्कुलको पक्षमा यो स्मृति चिन्ह दुवै सरहरूले प्रदान गरिदिन हुन निवेदन गर्दछु। र फेरि पनि निम्न आलुबारी प्राथमिक पाठशालाका शिक्षक शिक्षिका अनि नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यथास्थान ग्रहण गरिदिन हुन निवेदन गर्दछु। सरको अभिनन्दन पत्र पठनतर्फ लागिरहेका छौँ र यसको निम्ति आदरणीय रजनी गुरुङ गुरुमालाई निवेदन गर्दछु।
विशिष्ट अतिथिगण, साथै सर्कल अफिसबाट आउनुभएका हाम्रा विशिष्ट अतिथिगण, हाम्रा भूतपूर्व शिक्षकहरू, साथै मेरा प्यारा शिक्षक शिक्षिकागण, म आज हाम्रा अति आत्मीय सर श्रीमान उदय कुमार लोहारज्यूको सम्वर्धना पत्र पठन गर्न लागिरहेको छु। सम्वर्धना पत्र यस प्रकार छ। पहाड तराई प्राथमिक शिक्षक समिति सदर क्षेत्र राजबाडी शाखा दार्जिलिङ। सम्वर्धना पत्र। सेवामा श्रीमान उदय कुमार लोहार, भूतपूर्व प्रधान अध्यापक, दीपक निम्न बुनियादी पाठशाला, राजबाडी, दार्जिलिङ। महाशय, माता स्वर्गीय पातली देवी लोहार अनि पिता स्वर्गीय सन्तोष कुमार लोहारका पुत्र श्री उदय कुमार लोहारको जन्म 22 जुलाई 1964 को दिन भएको थियो।
1984 सालमा माध्यमिक परीक्षा अनि 1988 सालमा दार्जिलिङ सरकारी महाविद्यालयबाट उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण हुनुभई 1990 सालमा सङ्गीतमा BMS परीक्षा पनि उत्तीर्ण गर्नुभएको थियो। सन् 1947 सालमा प्रथम नियुक्ति लिनुभई बरबोटे निम्न बुनियादी पाठशालाबाट प्रथम शैक्षिक जीवनको सुरुवात गर्नुभएको शिक्षक श्री उदय कुमार लोहारज्यू पछिबाट दीपक निम्न बुनियादी पाठशालामा प्रधान अध्यापकको पदमा रहनुभई यही वर्ष 2024 को जुलाई महिनादेखि आफ्नो 27 वर्षे शिक्षण पेसाबाट सम्मानपूर्वक अवकाश ग्रहण गर्नुभयो। यहाँको दीर्घदिनको शिक्षण सेवाप्रति हामी राजबाडी शाखाका समग्र शिक्षक शिक्षिका वर्ग नतमस्तक भई हजुरलाई इन्द्रधनुषी सम्मान जनाउँदछौँ। हजुरका आगामी अवकाशका दिनहरू सुखमय रहोस् भन्ने शुभकामना राख्दै तपाईँको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको निम्ति मङ्गल कामना गर्दछौँ। धन्यवाद सहित सभापति तिलक क्षेत्री, राजबाडी शाखा सदर क्षेत्र समिति दार्जिलिङ, सचिव राजेश शर्मा, राजबाडी शाखा सदर क्षेत्र समिति दार्जिलिङ। धन्यवाद।
रजनी गुरुआमालाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आदरणीय उदय कुमार लोहार सरलाई सम्मान जनाउन लागिरहेका छौँ। हुन त हामीले यो दिन देख्छौँ या देख्दैनौँ, मान्छेको जीवन हो, तर सरले आफ्नो कर्मक्षेत्र पूर्ण गर्नुभएको छ अनि उहाँ सफल हुनुभएको छ। यसैले आज हामी उहाँलाई विदाई होइन बधाई दिन चाहन्छौँ सबैको तर्फबाट। र सर्वप्रथम हाम्रा विशिष्ट अतिथि आदरणीय मुन्ना पाखरिन सरको बाहुलीबाट शिर सोफा लगाएर अनि खदा अर्पण गरेर शिखर झैँ उच्च भएर जाओस् भनी हामी यो शिर शोभा पहिराएर सम्मान दिन चाहन्छौँ। यसरी नै हामी श्रद्धा अर्पण गरिरहेका छौँ अनि सर्वप्रथम हामी पुष्प गुच्छा दिएर हामी यहाँलाई सम्मान दिन लागिरहेका छौँ। सम्पूर्ण शिक्षक शिक्षिका वर्गको यो सम्मान हो, यो अभिनन्दन। हुन त यो शब्दहरू सानो होला, छोटो होला, तर हामी सबैको मनबाट निस्केको यो ठुलो सम्मान हो र सरलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि सरलाई हामी हाम्रो तर्फबाट यो उपहार पनि र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निवेदन गर्दछु।
कार्यक्रमको अघिल्लो चरणमा फेरि पनि कविता पठनतर्फ लगिरहेकी छु अनि यसपछि हाम्रा प्रेमा मिसलाई अनि विमल सरलाई गीतको निम्ति तयार बसिदिने आग्रह पनि गर्न चाहन्छौँ। र गुरुमा अप्पर ब्लुमफिल्ड पाठशालाबाट प्रधान अध्यापिका रजनी गुरुङज्यूलाई कविता पठनको निम्ति यहाँ निम्ताउँदछु।
सर्वप्रथम अति नै अल्प समयमा मैले यो कविता कोर्न सकेँ है। कतिपय शब्दहरूमा भुल त्रुटि हुन गए हजुरहरूप्रति पहिलेबाट क्षमा याचना गर्छु। मेरो कविताको शीर्षक छ शिक्षक तिम्रो भूमिका कति आवश्यक छ आजको युगमा। समाज र देशलाई कलुषित पार्ने भयावह कृतिहरू गर्ने ती दानव स्वरूप मानवहरूलाई ज्ञानको ज्योति दिएर उज्यालोमा फर्काइ ल्याउने शिक्षक तिम्रो भूमिका कति आवश्यक छ आजको युगमा। परिस्थिति र आर्थिक अवस्थाले थिचिएका कुल्चिएका ती कलिला कोपिलाहरूलाई शिक्षाको अनमोल रत्नले सिँगारी देश र समाजमा एक असल नागरिक प्रदान गर्न शिक्षक तिम्रो भूमिका कति आवश्यक छ आजको युगमा। ज्ञानको यो चरम पराकाष्ठमा पुर्याउने अहिलेको आधुनिक इन्टरनेटको युगमा नैतिकतालाई पर सारी किताबी ज्ञानमा भर परी हिँडिरहेका ती जमातलाई नैतिकताको बोध गराई प्रेमको परिभाषा बुझाउने शिक्षक तिम्रो भूमिका कति आवश्यक छ आजको युगमा। शिक्षक तिमी आज ती कलिला मस्तिष्कहरूमा सत्य र प्रेमको स्रोत बन्न परेको छ। उनीहरूले चालेका प्रत्येक पाइलाहरूलाई उत्साहले अघि बढाउन परेको छ, किनभने प्रत्येक शिशु नै एक सुन्दर नक्षत्र हुन्। उज्यालो प्रदान गर्ने बनाउनलाई शिक्षक तिम्रो भूमिका कति आवश्यक छ आजको युगमा। धन्यवाद।
गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता भनेपछि मलाई पनि कविता भन्न मन लागिहाल्छ र यो एक टुक्रा अन्तिम मेरो पनि यहाँहरूलाई। पहाडको चिया कडा भए पनि, पहाडको चिया कडा र अन्तर्राष्ट्रिय भए पनि कमजोरी सदा यही। पहाडको चिया कडा र अन्तर्राष्ट्रिय भए पनि कमजोरी चाहिँ सदा यही। कस्तो आश्चर्यको कलियुग यो, कस्तो आश्चर्यको कलियुग यो, दुधभन्दा रक्सी महँगो पर्यो। कस्तो आश्चर्यको कलियुग यो, दुधभन्दा रक्सी महँगो पर्यो। पानीको स्तर माथि माथि बढ्दै गयो भने रगतको मूल्य घट्दै घट्दै गयो। गोसखानतिर पशुको महत्व उँभो उँभो उठ्दै गयो भने मानव मूल्य तल तल झर्दै गयो। धन्यवाद चाहन्छु। आजका विशिष्ट अतिथि केन्द्रीय समितिका महासचिव आदरणीय मुन्ना पाख्रिन सरलाई सम्भाषण यहाँ राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
हिल तराई प्राथमिक शिक्षक सङ्गठन दार्जिलिङ सदर क्षेत्र अन्तर्गत राजबाडी शाखाद्वारा आयोजित यस शिक्षक दिवस एवं शिक्षक सम्वर्धना एवं अवकाशप्राप्त शिक्षक महोदयलाई सम्बोधन अथवा सम्वर्धना अनि यस समारोहमा उपस्थित जिल्ला पाठशाला परिषदका सदस्य किशोर निरौला सर, अरुण सर अनि हाम्रो आदर्श शिक्षक श्रीमान भूषण सर, शङ्कर सर अनि उपस्थित सम्पूर्ण सर गुरुआमा, यहाँहरूलाई म मेरो आफ्नो भनाइ संक्षिप्तमा राख्न चाहन्छु, किनभने यो मनोरञ्जनात्मक कार्यक्रम हुँदाहुँदै यो सम्भाषणको कार्यक्रमले सबैलाई नै बोरिङ बनाउँछ। त्यसोसले म आफ्नो संक्षिप्त दुई कुरा राखेर म यहाँहरूबाट बिदा हुन चाहन्छु, किनभने हामी सङ्गठन गर्ने मान्छे, हामी सङ्गठनको धर्म हुन्छ कि सङ्गठनले गरेको दुईटा कुरा आफ्नो सदस्य सदस्यलाई जनाउने हाम्रो कर्तव्य ठहर्छ। यसोसले म संक्षिप्तमा यहाँहरूलाई दुई कुरा राखेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। र विशेष गरेर यस हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्रीय समिति 4 मार्च 2024 को दिन गठन भए पश्चात यसो हामीले शिक्षक शिक्षिकाको विविध समस्याहरूको समाधानार्थ विविध कार्यहरू कामहरू गर्दै आइरहेछौँ। तीमध्ये हामीले 32 जना शिक्षक शिक्षिका जो 30 जना आफ्नो सेवाकालमा मृत्यु भएका शिक्षक शिक्षिका अनि 2 जना अशक्त घोषित भएका शिक्षक शिक्षिकाको बदलामा उहाँहरूको आफन्त, उहाँको छोराछोरीलाई डाइङ हानिस दिलाउनमा हामी सक्षम भएका छौँ। यो सङ्गठनको एउटा एकता हो, तपाईँ हाम्रो एकता हो। यसोसले हामीले 32 जना शिक्षक शिक्षिकालाई हामीले अपोइन्टमेन्ट 5 तारिक मार्च 2024 को दिन हामी दिलाउन सक्यौँ। यस्तै प्रकारले हामीले हाम्रो यो नयाँ सङ्गठन गठन भए पश्चात यसो हाम्रो सङ्गठनले धेरै पहिलादेखि रहेको हाम्रो ग्रेड पेको एरियर 2019 को अगस्त, सेप्टेम्बर, अक्टोबर अनि सदर क्षेत्र समितिको नोभेम्बरको पनि 4 महिनाको एरियर हामीले यो सङ्गठन गठन भए पश्चात हामीले त्यो दिलाउनमा हामी सक्षम भएका छौँ। यस्तै प्रकारले हामीले हाम्रो कार्यकालमा हामीले शिक्षक शिक्षिका अनि पाठशालाको अनि शिक्षार्थीको समस्याहरूलाई लिएर हामीले एउटा विभागीय सभा हामीले हाम्रा वर्तमान भारप्राप्त सभासद श्रीमान राजेश चौहान सरलाई हामीले एउटा ज्ञापन चढाए पश्चात हामीले एउटा विभागीय सभा मागेका थियौँ। त्यो विभागीय सभा विगत 24 जुलाई 2024 को दिन हामीले लालकोटी स्थित कन्फरेन्स हलमा एउटा सम्पन्न गर्न सफल भयौँ। त्यस कन्फरेन्स हलमा विशेष रूपले हामीले माग गरेहरू जीटीए का प्रिन्सिपल सेक्रेटरी, ED साहब, एजुकेसन डिपार्टमेन्ट, दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डका चेयरम्यानहरू, डिआईहरू अनि एआई अनि FO GTA, FO district school board दार्जिलिङलाई राखेर हामीले हाम्रो शिक्षक शिक्षिकाको विविध समस्याहरूको समाधानार्थ एउटा विभागीय सभा आयोजना गरेका थियौँ र त्यस विभागीय सभामा हामीले सङ्गठनले राखेको विविध मागहरू यस प्रकार थियो। हामीले 2013 सालमा नियुक्ति भएका शिक्षक शिक्षिकाको समस्याहरू र 2013 सालमा नियुक्ति भएका शिक्षक शिक्षिकाको समस्याहरू 3 तरेलीमा अहिले विद्यमान छ। त्यो सङ्गठनले क्रमिक रूपमा अघि बढाउने काम गरिरहेको छ। र सर्वप्रथम यो 2013मा नियुक्ति पाउने शिक्षक शिक्षिकाको समस्याहरूमध्ये एउटा क्याटेगोरीमा छ 10 वर्ष आफ्नो सेवाकाल नपुगी अवकाश ग्रहण गर्ने शिक्षक शिक्षिकाको समस्या अनि 1 इयर बिटी गर्ने शिक्षक शिक्षिकाको समस्या अनि जो 2013मा ए क्याटेगोरीमा उहाँले नियुक्ति पाए अनि 2014मा लगेर उहाँहरूलाई फेरि बी क्याटेगोरीमा जारी यो समस्याहरू र यो समस्यामाथि सङ्गठनले विविध रूपमा कामहरू गर्दै आइरहेको छ। यही माथि हामीले वर्तमान सरकारको जुन ओहदामा बस्ने अधिकारीहरूलाई भन्दा त्यसभन्दा अघि पनि हामीले यो विविध समस्याहरूको समाधानार्थ हामीले मागपत्र चढाएका थियौँ। यस मुताबिक अहिले भर्खरै वेस्ट बेङ्गाल बोर्ड, वेस्ट बेङ्गाल सरकारबाट एउटा बिलो 10 जसको चाहिँ 10 वर्ष सेवाकाल पुगेको छैन उहाँहरूको निम्ति एउटा अर्डर आएको छ। त्यो अर्डर उहाँहरूलाई सायद 1985 DCRB रुलको आधारमा सायद उहाँहरूलाई एउटा मिनिमम पेन्सनको व्यवस्था गर्ने एउटा सरकारले सोचेको छ। र यस्तै प्रकारले अहिले भर्खरै अस्ति 4 तारिक सेप्टेम्बरको दिन एउटा वेस्ट बेङ्गल गभर्मेन्ट जोइन्ट सेक्रेटरीबाट एउटा चिठी यहाँ आएको छ। प्रत्येक डिस्ट्रिक्टको डिआईहरूलाई एउटा चिठी आएको छ। त्यो चिठीमा भनिएको छ कि 2001-1-2006देखि यता एपोइन्टमेन्ट हुने जो पनि 1 इयर केटी गरेका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई ए क्याटेगोरी स्केल दिनुपर्छ भनेर एउटा चिठी आएको छ। यो मुताबिक हामीले वर्तमान जिल्ला पाठशाला परिषदको अध्यक्ष श्रीमान रोका सरसँग हामीले डिस्कस गरेर यो माथि पहल सुरु गरिसकेका छौँ। अनि बिलो 10का जो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूको लिस्ट अलरेडी वेस्ट बेङ्गल बोर्डमा हामीले पठाइसके काम गरिसकेका छौँ। अनि यस्तै प्रकारले हामीले वर्तमानमा प्राथमिक पाठशालाहरूमा दिने यो युनिफर्म सम्बन्धमा पनि हामीले वर्तमान जीटीएका प्रिन्सिपल सेक्रेटरीलाई घोर आपत्ति जनाएर हामीले एउटा डेपुटेसन दिएका छौँ। अनि त्यही मुताबिक हामीले आपत्ति जनाएका छौँ। हामी यो जुन निम्न स्तरको यो युनिफर्म हामी ग्रहण गर्दैनौँ र भनेर हामीले सङ्गठनको पक्षमा माग राखेका छौँ। यस्तै प्रकारले विशेष गरेर हाम्रो यहाँ म सबै कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्न, किनभने यो हाम्रो रङ्गरङ्ग कार्यक्रममा यो साङ्गठनिक विषयवस्तु राख्दा तपाईँहरूलाई त्यति स्वाद नआउला है। तथापि म सङ्गठनले गरेको मुख्य मुख्य विषयहरू मात्रै म यहाँ राखेर म तपाईँहरूबाट बिदा लिन्छु। विशेष गरेर अघि हाम्रा डेपुटी चेयरम्यान अनि भारप्राप्त सभासद श्रीमान राजेश चौहान सरले जुन कुरा यहाँ राख्नुभयो र विशेष गरेर हाम्रो वर्तमान समयको माग अनुसार हाम्रो प्रत्येक अफिसहरू ई अफिस हुनुपर्छ भनेर यस सङ्गठनले माग गरेको हो। त्यो अब अक्टोबर 1 तारिकदेखि यो लागू हुनेछ। अनि यस्तै प्रकारले हाम्रो शिक्षक शिक्षिकाहरूको जुन सर्भिस बुक, ई सर्भिस बुक हुनुपर्छ अनि ई पेन्सन हुनुपर्छ भनेर हामीले सङ्गठनले माग राखेको छौँ। यो माथि पहल भइराखेको छ। अनि अहिले हालमा फेरि हामीले जुन ग्रेड पे को एरियर पछि पनि हाम्रो शिक्षक शिक्षिकाको थुप्रै एरियरहरू यहाँ विद्यमान छ, बाँकी छ। त्यो एरियरहरू पनि चाँडो चाँडो यो दसैँभन्दा अगाडि दिनुपर्छ भनेर हामीले जीटीएका प्रिन्सिपल सेक्रेटरीसँग यो माग राखेको छौँ। उहाँले यो माथि पनि पहल गरिराख्नु भएको छ। अनि हामीले हाम्रो जीटीए लेभल पहिला डिजिएससी अनि जीटीए हुँदाखेरि पनि यो जीटीए स्तरीय अन्तर प्राथमिक पाठशाला यो स्पोर्ट्स हुन्थ्यो, त्यो स्पोर्ट्स अहिले हराएर गएको छ। यसलाई पुनः चालु गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। अनि सबैभन्दा यस सङ्गठनको सबैभन्दा ठुलो माग के छ भने हामीले जीटीए जस्तै पश्चिम बङ्गालमा West Bengal Board of Primary Education छ, त्यस्तै प्रकारले जीटीएमा आफ्नो एउटा छुट्टै एउटा स्वायत्त शासन भएको हुनाले हामीले पनि एउटा GTA Board of Primary Education छुट्टै हुनुपर्छ भन्ने यस सङ्गठनको माग छ। यसको निम्ति पनि विगत जीटीए बोर्ड सभामा यो जीटीए बोर्ड प्राइमेरी एडुकेसन हुनुपर्छ भन्ने विषयलाई मध्यनजर राख्दै त्यहाँ रेजुलेसन पास भएर कलकत्ता पठाएको छ र यो माथि पनि हामीले धारावाहिक रूपमा सरकारसँग लेख्ने काम गरिरहेछौँ। यदि हाम्रो GTA Board of Primary Education भएको खण्डमा दार्जिलिङ डिपिएससी अनि कालिम्पोङ डिपिएससी हुनेछ। यसो हुँदाखेरि हामीले यहाँ सम्पूर्ण सहुलियतहरू जुन आज हामीलाई युनिफर्मको समस्या छ, मिड डे मिलको समस्या छ, अपार्टमेन्टहरूको समस्या छ, विविध समस्याहरू यो जीटीए बोर्ड अफ प्राइमेरी एडुकेसनले नै समाधान गर्ने छ। जसरी West Bengal Board of Primary Education छ, त्यस्तै प्रकारले हाम्रो पनि GTA Board of Primary Education हुनुपर्छ भन्ने माग यस युनियनको हो। र यसर्थ यो मागहरू हामीले धारावाहिक रूपमा राख्ने कामहरू गरिरहेछौँ। र मैले आज यहाँ सम्पूर्ण कुराहरू मैले यहाँ राख्न सकिनँ, किनभने यहाँ सबैलाई भोक लागिसक्यो। तपाईँहरूलाई मैले यो आफ्नो कुराहरू राख्दाखेरि निकै समय लामो जान्छ। यसो त म संक्षिप्तमा नै यो कुराहरू राखेर म यहाँ बिदा हुन्छु र म यहाँहरूलाई ज्यादा भन्न चाहन्न। र म एउटै कुरा भन्न चाहन्छु कि यो हिलतराई प्राथमिक शिक्षक सङ्गठन वर्तमान जुन प्रकारले अहिले हामीले सञ्चालन गरिरहेछौँ, यो दार्जिलिङ सदर क्षेत्र समिति अनि दार्जिलिङ अर्बन क्षेत्र समितिको सहयोगमा यो सम्पन्न सुचारू रूपमा अघि बढिरहेको छ। र म यहाँको साथीहरूलाई भन्न चाहन्छु, जस्तै अब सदरको साथीहरू हुनुहुन्छ, हाम्रो उमेश सरहरू, हाम्रो दिनेश सरहरू, हाम्रो जति पनि अरुण सर हुनुहुन्छ, उहाँहरूले नै यो सङ्गठनलाई सहयोग साथ दिए भने मात्र यो सङ्गठन अघि बढ्न सक्छ। किनभने मैले अनुभव गरेको, यसभन्दा अगाडि पनि म यस सङ्गठनमा आबद्ध थिएँ र जब सदर समिति दार्जिलिङ अनि सदर दार्जिलिङले कुनै पनि यहाँ सङ्गठनलाई सहयोग नगरेको खण्डमा त्यो सङ्गठन चल्न सक्दैन। र यसोसले यो सङ्गठन केन्द्र समिति सञ्चालन हुनको निम्ति सदर समिति अनि दार्जिलिङ अर्बन समितिको ठुलो हात रहन्छ। यसोसले म यहाँ हाम्रो साथीहरूलाई आह्वान गर्छु, आउनुहोस्, हामी सबै एक भएर यो सङ्गठनलाई अघि बढाउँ। किनभने हामी सरकार आउँछ जान्छ, यो पहाडमा सरकार आउँछ जान्छ, तर तपाईँ हाम्रो एकताले हामीले जे काम पनि गर्न सक्छौँ। र यस वर्ष हामीले, मैले एउटा कुरा भुलेछु, यस वर्षदेखि हामीले यो शिक्षक दिवस यो केन्द्र स्तरमा यहाँ सेन्ट्रली नगरेर हामीले एउटा माग गरेका थियौँ कि क्षेत्र स्तरमा हुनुपर्छ र प्रत्येक क्षेत्रहरूमा नै हुनुपर्छ भनेर हामीले हाम्रा विभागीय सभासद श्रीमान राजेश चौहान सरलाई हामीले माग गरेका थियौँ। त्यही मुताबिक हाम्रो चिफ श्रीमान अनित थापा सरले पनि यसलाई मन्जुरी दिएर यस वर्षदेखि यस्तो शिक्षक दिवस प्रत्येक सर्कलहरूमा यस वर्षदेखि आयोजना भइरहेछ। र यो आज यहाँ हाम्रो सदर क्षेत्र अन्तर्गत राजबाडी शाखामा आयोजना भइरहेछ। आजैको दिनमा हाम्रो सुनदा सर्कलमा भइरहेछ, हिजो अस्तिको दिन हाम्रो दार्जिलिङ अर्बनमा भइरहेको थियो। यसरी हाम्रो 13वटा सर्कलमा हाम्रो अफिसियली 13वटा सर्कलमा भइरहेछ अनि अनअफिसियल सर्कल हाम्रो 16वटा र अनि 16वटै सर्कलमा पनि यो कार्यक्रम हुनेछ। अनि जीटीएले पनि यो समारोहहरू आयोजना गर्नको निम्ति एउटा फन्ड एलटमेन्ट गरेको छ। त्यो फन्ड सायद यो हप्ताभित्रमा प्रत्येक सर्कलमा यो जानेछ। अनि हामीले यो यस वर्षदेखि यो जुन शिक्षक दिवस छ हामीले आफ्नो क्षेत्रमा गरेर अनि फन्ड जे जति योपालि फन्ड हामीले प्राप्त गर्न सक्यौँ र अर्को वर्षदेखि यसलाई हामीले राम्रोसँग बजेट बनाएर बुझाएर राम्रो प्रकारले हामी गर्ने पर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्छु। अनि मैले अघि भन्दै थिएँ, सदर समिति अनि क्षेत्र दार्जिलिङ अर्बन सर्कलको यहाँ जुन केन्द्र समिति सञ्चालन हुन्छ उहाँहरूको ठुलो हात छ र उहाँहरूकै सहयोग, उहाँहरूको साथ बिना यो सङ्गठन अघि बढ्न सक्दैन। यसोसले म फेरि पनि यहाँहरूलाई आह्वान गर्छु, हामी सबै एक भएर पारदर्शी रूपमा हामी काम गरौँ। किनभने म यस्तो स्थितिमा म यो महासचिवको पद ग्रहण गर्नु पर्यो कि यो महासचिवको पद ग्रहण गर्नको निम्ति कोही पनि अघि आएन अनि मलाई यस्तो खालको भार आइपर्यो कि मैले यो सोच्दै नसोचेको भार मैले ग्रहण गर्नु पर्यो। तथापि म अहिलेसम्म मैले जुन कामहरू गर्दैछु, म प्रत्येक सदर समितिको साथीहरू, अर्बनको साथीहरू, अन्य 13वटा सर्कलको साथीहरूको सल्लाह लिएर म यो काम गर्न अघि गर्दै अघि बढिरहेको छु। अनि म प्रत्येक कुराहरू म पारदर्शी रूपमा राख्न चाहन्छु, किनभने मैले जति जानेको छु यो तपाईँहरूले त्यति नै जान्नुहुन्छ, तपाईँले जति जान्नुहुन्छ म त्यति नै जान्दछु। अनि हामीले हाम्रा भूतपूर्व सर हुनुहुन्छ, भूषण सर हुनुहुन्छ, हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँहरूको पनि हामी सुझाव सल्लाहको हामी अपेक्षा राख्छौँ, किनभने उहाँहरू अनुभवी हुनुहुन्छ, उहाँहरूको अन्डरमा हामीले सङ्गठन गरेको हो। यसोसले उहाँहरूलाई म आज यहाँबाट बिन्ती गर्छु, आह्वान गर्छु, तपाईँहरूले निर्धक्क रूपमा हामीलाई गाइड गर्नुहोस्। हामी कुन बाटोमा, हामी कहाँ गल्ती भइरहेका छौँ, हामीले कुन बाटो अपनाउनुपर्छ, त्यो यहाँहरूको सुझाव सल्लाहको म अपेक्षा पनि राख्दछु। र अन्तमा मैले यहाँहरूलाई ज्यादा यहाँ भनिरहन म चाहदिनँ, किनकि समय धेरै गयो। कुनै दिन हाम्रो साङ्गठनिक सभाको समयमा या यो कतिपय विविध विषयहरू यहाँहरूलाई म राख्ने धृष्टता राख्छु। र आज यहाँ जुन प्रकारले राजबाडी शाखा समितिले मलाई निम्तो दिएर जुन एउटा विशिष्ट अतिथिको भार दिनुभयो, यसको निम्ति म उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि हाम्रा उदय सर हामीसँग सङ्गठनसँगै गरेको साथी हाम्रो, उहाँको यो जुन अवकाशपछिको जीवन उहाँ यात्रा अझै सुखमय, आनन्दमय अनि सामाजिक कार्यमा लागिरहँ भनी म उहाँलाई शुभकामना दिन चाहन्छु। अनि अन्तमा यहाँ जति पनि सर गुरुआमाहरू हुनुहुन्छ यहाँहरूलाई पनि म एकमुष्टमा सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो कुरा यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि यहाँहरूलाई धन्यवाद, नमस्कार।
श्रेष्ठ शिक्षक अनि श्रेष्ठ स्कुल को जुन चाहिँ हामी सम्मान दिन्छौँ, अब यसै कार्यक्रम हुन लागिरहेको छ। अनि यस पुरस्कारसित सम्बन्धित हाम्रा
हृदयबाट नमस्कार जनाउँदै म यो लिफा खोल्न लागिरहेको छु। नाम भन्नै पर्ने हो। 2024 शिक्षक सम्मान समारोह दार्जिलिङ सदर सर्कल राजबाडी शाखाद्वारा आयोजित गरिएको यो बेस्ट स्कुल अनि बेस्ट टिचर अवार्डहरू तपाईँहरूले राख्नुभयो। यसको निम्ति सम्पूर्ण शाखाबाट यस्तै अपेक्षा राख्दै अरू अरू सर्कलमा पनि यसरी राखेको राम्रो हुन्छ। र बेस्ट स्कुल अवार्डको नाम छ भनिहाल्नु पर्यो है, अप्पर ब्लुमफिल्ड प्राथमिक पाठशाला। Best school 2024 goes to Upper Bloomfield Primary School.
रहेको छ अप्पर ब्लुमफिल्ड प्राथमिक पाठशाला र सम्पूर्ण स्कुलका प्रधान अध्यापक लगायत शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै बधाई दिँदै हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। र हाम्रा बोर्ड सदस्य अरुण कुमार प्रधान सरलाई पनि पुरस्कार प्रदान गर्नको निम्ति हामी यहाँ मञ्चमा निम्ताउँदछौँ र बीचमा आइदिने निवेदन गर्दछु। र हाम्रा अरुण सरलाई विद्यालयका प्रधान अध्यापिकालाई ध्वजा अर्पण गरेर यो सम्मान अभिनन्दन प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र आदरणीय रजनी गुरुङ गुरुमालाई ध्वजा लाएर सम्मान गरिरहेका छौँ र सम्पूर्ण ब्लुमफिल्ड प्राथमिक पाठशालाका शिक्षिकाहरूमा हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू सबैलाई यथास्थान ग्रहण गरिदिने आग्रह गर्दछु। शिक्षक र श्रेष्ठ शिक्षकको यो नाम घोषणाको निम्ति मञ्चमा निम्ताउन चाहन्छु आदरणीय शङ्कर राई सरलाई, अनि यहाँबाट घोषणा पनि गरिदिन हुन निवेदन गर्दछु।
र अब यो विशेष गरेर बेस्ट टिचरको सर्वश्रेष्ठ शिक्षकको क्रममा म नाम मैले पहिला धेरै वर्ष 8-9 वर्ष अगाडि भनेको थिएँ, लाखौँमा एक, बुझ्नु होला तपाईँहरूले, श्री केवल चन्द्र लामा। लाखौँमा एक भनेको मतलब चाहिँ केवल मात्रै हो नि त, ओन्ली वान।
आदरणीय शङ्कर सरलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई केवल चन्द्र लामा सरको विषयमा भनिरहन पर्दैन। यहाँ चित्रकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, साहित्यकार त हुनु नै हुन्छ र यस वर्ष 2024 को श्रेष्ठ शिक्षकको रूपमा केवल चन्द्र लामाको नाम घोषणा गर्न पाउँदा म स्वयंलाई पनि हर्षबोध अनुभव भइरहेको छ। हामी सबैले श्रेष्ठ शिक्षकलाई उठेर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु र यो पुरस्कार प्रदान गर्नको निम्ति मञ्चमा निम्ताउन चाहन्छु हाम्रा अवकाश प्राप्त शिक्षक, सधैँ हामीलाई साथ दिनुहुने भूषण थापा सरलाई। यहाँलाई बिचमा आइदिने अनुरोध पनि गर्न चाहन्छु। र हामी सबैको तर्फबाट हाम्रा केवल सरलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र बधाई प्रदान गरिने हुनाले हामी यो चिट्ठा यहाँ टिप्नको निम्ति सभापति सचिव लेबुङ शाखाका सरहरूलाई यहाँ आइदिन हुन हार्दिक निवेदन गर्दछु। सर्वप्रथम हामी फर्स्ट चिट्ठा उठाइरहेका छौँ। वाक्य परीक्षा कसको पर्नेछ अघि नै तपाईँहरूले नाम लेखिसक्नु भएको छ।
र फर्स्ट र ग्राममा हुनुहुँदो रहेछ Chhedu Lepcha, second mile primary school, Gadikhal.
खालि यहाँ लेखिएको छ निमेश राई। ए सरी, माफ गर्नुहोस्, माफ गर्नुहोस्, सर नाम निमेश राई।
तेस्रो पुरस्कार विजेता हुनुहुन्छ ललिता लकान्द्री।
सेकेन्ड माइल प्राइमेरी स्कुल र यहाँलाई हाम्रा फर्स्ट चिट्ठा उठाउने सरकै बाहुलीबाट पुरस्कार वितरण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सेकेन्ड हुनुहुन्छ निरेश राई, यहाँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ। सरलाई हामी हाम्रा अध्यक्ष महोदयको बाहुलीबाट यो पुरस्कार वितरण गरिदिन हुन हार्दिक निवेदन गर्दछु र सरलाई धेरै धेरै बधाई दिँदै थर्ड प्राइजको घोषणा गरिदिन हुन निरज सरलाई म निवेदन गर्दछु। र ललिता लकान्द्री हुनुहुन्छ थर्ड प्राइज ग्रहण गर्नुहुने र यहाँलाई हामी मञ्चमा निम्ताउँदछौँ। शाखा अध्यक्ष आदरणीय तिलक क्षेत्री सरलाई अध्यक्षीय सम्बोधन अनि धन्यवाद ज्ञापनसँगै कार्यक्रम समापन भएको घोषणा पनि गरिदिन हुन म यहाँ निम्ताउँदछु।
यहाँ सबैलाई नमस्कार। विशेष म धन्यवादको कार्यक्रम साह्रो लामो गर्न चाहन्न, कारण निकै समय पनि बितिसक्यो, सबैजनालाई भोक पनि लागिसक्यो है। विशेष पहाड तराई प्राथमिक शिक्षक सङ्गठन राजबाडी शाखा सदर क्षेत्र समिति शिक्षक सम्मान समारोह 2024 मा विशेष आज अवकाश प्राप्त गर्ने शिक्षक साथी उदय कुमार लोहार सर हामी सँगै बिटी ट्रेनिङ गरेका थियौँ। यति छिटै उहाँ अवकाश प्राप्त गरेर आज अवकाश प्राप्त गर्नुभयो है। यसरी नै दिनहरू बितेर जाँदो रहेछ है। र विशेष आज यहाँ हाम्रो कार्यक्रममा उपस्थिति दिन आउनुहुने प्रमुख अतिथि श्रीमान राजेश चौहान सर, उहाँको आफ्नो व्यस्ततालाई पनि अलिकति पर पन्छाएर हाम्रो निम्तो स्वीकार गरेर यहाँ पाउकष्ट गरिदिनु भएकोमा यहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदै हामी अति हर्षित भएको हामी जानकारी गर्दछौँ। साथै केन्द्र समितिबाट आउनुभएको महासचिव मुन्ना पाख्रिन सरलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै आमन्त्रित डिआई अफिसबाट आउनुभएका दिपेन सर, एसआई अफिसबाट आउनुहुने केशव छेत्री, सुरेन भाइ, सुरज दाजु र अन्य टक्कर शाखाबाट आउनुहुने सभापति सचिव, लेबुङ शाखाबाट आउनुहुने सभापति सचिव र अर्बन सर्कलबाट आउनुहुने बोर्ड सदस्य श्रीमान किशोर निरौला सर, चमन सर, यहाँहरू सबैलाई म अध्यक्षको हैसियतमा आजको प्रोग्रामबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि आज यहाँ जति पनि यहाँ साउन्ड सिस्टम ल्याइदिनु हुने हाम्रा भाइ यहाँलाई पनि धन्यवाद। साथै यो हल प्रदान गरिदिनु हुने कला मन्दिर भवन व्यवस्थापकलाई पनि धन्यवाद। साथसाथै आज हामी यतिन्जेल यो प्रोग्राममा व्यस्त भएर यहाँ बसेर आज हामीलाई मिठो भोजन पकान गरेर यहाँ पस्किदिनु हुने यहाँ हाम्रा कुक भाइहरू अथवा क्याटरिङ भाइहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष यहाँ अघि पनि मुना सरले भन्नुभयो, अस्ति हामीले अर्बन सर्कलमा पनि सम्भाषण सुन्यौँ, रोका सरले त्यही भन्नुहुन्छ कि अहिले मान्छेहरूले लामो बोलेर लामो भाषण दिएको सुन्न मान्दैनन्, किनभने सबैको व्यस्तता आफ्नो आफ्नै हुन्छ है। यसले गर्दा लामो बोले केही भुल त्रुटि पनि हुनसक्छ। यसले गर्दा म धेरै लामो बोल्न पनि चाहन्न, मलाई पनि भोक लागिसकेको छ। यसले गर्दा जति पनि आज हाम्रा राजबाडी शाखाका जति पनि शिक्षक शिक्षिकाहरू यहाँ आज उपस्थिति दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि पाठशालाहरूले आज यहाँ उत्कृष्ट प्रदर्शन गरिदिनु भयो, नानीहरू सबैलाई हामी आशीर्वाद साथै उज्जवल भविष्यको कामना गर्दै म यहाँ नानीहरूको लागि पनि धेरै धेरै धन्यवाद। ती नानीहरूलाई यस्ता राम्रा राम्रा डान्सहरू सिकाउने हाम्रा मिसहरूलाई पनि मुरी मुरी।